हेलो साथीहरू, नमस्ते, सेवा सेवाहरू, welcome back to my channel. स्वागत छ साथीहरू। अनि अरू दिउँसो जे जस्तो काम गऱ्यो भने बिहान र बेलुकाको चाहिँ मेरो खाना बनाउने नै हुन्छ। सो चाहिँ किचन लिप्नु पऱ्यो आज। किचन सफा भयो भने मात्र जङ्गार चल्छ कि मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो के होइन, आफ्नो आफ्नो हुन्छ। सो रातो पोतिसकेको छु, यता अब कालो लिप्नु पर्नेछ, हेर्दै गर्नु होला। अहिले चाहिँ म बिहान बेलुका दिउँसोभन्दा बिहानतिर नै लिप्छु। अब यसरी काम गर्दै लिप्यो भने सुक्दै पनि गर्छ अनि आफ्नो काम पनि टरिन्छ। दिउँसोको काम दिउँसै गर्न भ्यायो नि त। अब यो दिउँसोलाई थाँती राख्यो भने अरू कामै गर्न भ्याइन्न। पानी पर्ला जस्तो छ आज त फेरि। बादलो परेको त्यो लन्डन सहर। अब यतादेखि यतापट्टि भयो, बाहिर झाडु लाउँछु अनि मात्र माथिल्लोपट्टि लिप्छु क्या म। ल काकीले दुध ल्याइदिनु भयो, खराउटो लाउँदा लाउँदै, अनि यो दुध मैले बसेको छु। अब माथिल्लोपट्टि कस्तो यहाँ पखी गएर मलाई रिस उठ्दैछ, अब माथिल्लोपट्टि लिपिहाल्नु पर्यो। गाडी कस्तो कस्तो एलेक्सले सबै दुध पोखेर यहाँ चकचक पनि त अलिअलि गरेको भन्ने। दुध त अहिले आँखा झिमिक पोखिदिन्छ। ल काम सक्यो।
के हो के हो?
सबै सेल्दैछ। अहिले ठिक भयो।
त्यो त
8 बजिसक्यो। मेरो एलेक्स त दह्रो सुत्न थालेछ अहिले। दाल पाक्यो, अब भात पाक्छ अनि मात्र उठ्छ जस्तो छ मान्छे। बादलो परेको त्यो लन्डन सहर। स्वरले अलिक काम दिँदै छैन कि।
रात छोटो भएर होला दोहोरो सुत्दै मच्चिँदैछ जेन्डर सिंहको। ल अब चाहिँ भात बसाउँछु। अनि मलाई कतिले भन्नुहुन्छ राइस कुकरमा पकाउनु नि जहिले भाँडा भन्छ, मैले भाँडै ठिक पारिरहेको छु। अनि हामी चाहिँ गाउँमा चाहिँ कस्तो भने अब बिजुलीको बिल 200-300 अलि ज्यादा आयो भने चाहिँ भोलिदेखि बत्तीहरू बाल्न अनि त्यो कितलीहरूमा पानी तताउन अलिक कम गर्छौँ, टिभीहरू अनि बल्ल राति बत्तीहरू मारेर सुत्छौँ। किन थाहा छ? त्यो पैसा सेभिङ गर्नको लागि। त्यसलाई अब लोभी भन्ने कि के भन्ने, झन् राइस कुकर चलायो भने त कस्तो धेरै हाम्रोमा अब धेरैको 500 जस्तो आयो भने पनि बेहोस भइन्छ हामी बत्तीको बिल गर्नलाई। अनि झन् राइस कुकरमा पकाउन थाल्यो भने त सिद्धिन्छौँ हामी त, पाकिहाल्छ यहाँ पनि। ल बेबी पनि उठिसक्यो। अनि अब चाहिँ बचत गर्नु जानुपर्ने हुन्छ साथीहरू। आज चाहिँ 1 गते नि त, सरी, त्यही भएर त्यो चाहिँ यहाँ छ खाताहरू। अनि त्योचोटि चाहिँ अलिक पैसा छैन, त्यही भएर 500 500 मात्रै राख्नु पऱ्यो बाबु र मेरो। हाम्रो चाहिँ 3 जनाको छ कि, बुढाको, मेरो, बाबुको अनि मम्मीको। तर मम्मी चाहिँ बारीमा हुनुहुन्छ, मम्मीले चाहिँ दिदीहरूको पनि पासबुक राख्नु भएको छ नि त, अनि पैसा पनि होला, त्यही भएर दिदीहरूको पनि लगेर जानुपर्ने छ। खाना पनि पाक्यो, अब छिमा आएर बिहानै मैले आलु पनि आज त काटिदिइसकेको छु। यही खानु पनि कस्तो आलु पिरो गरेर खानु मन परिरहेको छ कि मलाई। मम्मी आउनुहुन्छ अनि म त जान्छु, मम्मी चाहिँ, बेबी चाहिँ बाहिर छ। ल बजार पनि गरियो, यसले भात खाइसक्यो, अब म पनि भात खान्छु अनि मात्र काम गर्छु अरू। पहिला भात हुन्छ अनि मात्र। यसलाई भन्छ थरे भात। छि, यो झिङ्गाहरू त मलाई यस्तै खाने मन थियो, पिरो टक्क। चटनी। ल आमा, आज म 10-9 बजी भात खाइदिएँ, यस्तो भोक लागेको थियो। अब चारो पकाउनु पर्ने छ। अत्तरी होइन, आगो पनि मरिसक्यो कि कस्तो अल्छी लागेर आयो त। तिमीहरूले अघि खाइसकेको अल्छी लागेर त मसला भएन त। अरे बाबा बाबा रे बाबा,
त खाँदै मैले त गर्दिनँ
यो कसले यहाँ तल ल्याइ पुऱ्याएछ फेरि? हो यो
के हो
दाउरा काट्दा लाउने खुकुरी।
मैले झन्कल घुमाउन हाल्ने तल गौरी पुरो कन्डारी फेरिसके भित्रभित्र पर काँक्रामाथि निस्किसक्यो भर्खरै दुईटा ठुलो ठुलो लगेर कि पर किबी उठाउन एउटा चढाउ सघाउ भनेको त रिसाएर अन्त के काम आउँदैन त किबीपट्टि पैसा जानु भनेको मेरो खोला उचाल्नु सघाउ भनेर भन्छ त हात काट्छ आज फेरि बिस्तारै गर्नु।
गर्छ अनि चाँदीका छुपाउँछ काट्छ।
यो नाराजा कराउँदैछ।
साह्रो काटेर भरे यो पनि यति मात्रै लगाइरहेको छ त।
काम दिन्छ काम दिन्छ काम दिन्छ। हात चाहिँ छ्वाट्ट भयो भने फेरि काम दिइहाल्यो नि त, दुई टुक्रा हुन्छ। यो यस्तो यो झ्यास म्यासले यहाँ बाहिर निकालिहाल्छ कि अनि दाउरै बल्नु दिँदैन कि। ल अब चाहिँ अन्तिम यो आमामा तेरीमा कति साह्रो चाहिँ घाम लागेको बिहान बिहानै। अरे बापरे, मान्छेले भन्दा मिठो सुँगुरलाई पकाएर दिनुपर्छ। पहिला लिएर यति लगाइदिन्छु अब। त्यसलाई गर्दैछ। कता गयो? छि, टोइलेटमा हुँदैन बेबी। कुटाइ खाँदैछ। 2 बजी रहेछ कि बल्ल एलेक सुत्यो। केटाकेटी सुतेको बेला चाहिँ आफूलाई क्रेभिङ भएको यस्तो यस्तो बेला बेला खानु पनि पर्छ। लुगा धुनुपर्ने छ। मेरो दाइ यहाँ चिल्लाइरहेको छ, पैसा कहाँबाट आउनु लाग्यो। लुगा धुनु पर्यो अनि बाँकी अलि पछि। ल लुगा सुगा धोइसकेर सरसफाइहरू गरेर पानी बसालिरहेछु मैले चाहिँ। यता पनि सरसफाइ सबै सकेर अनि अब चाहिँ बाबा एकछिनमा उठेर खाजा बनाएर दिनुपर्छ होला त्यसलाई। त्योभन्दा अगाडि चाहिँ मटर उठाउनु पर्ने छ कि प्लास्टिकहरू खोजेर बोराहरू। त साह्रो टाउको ठोकेन। मैले चाहिँ मटर उठाउनु लागिरहेको थिएँ, फेरि आमाले पनि उठाउँदै हुनुहुन्छ। बुढेसकाल लाग्यो, अब काम गरेको कतिपय कुरा चित्त बुझ्दैन होला, आफै गर्दै हुनुहुन्छ। ए बेला बेला त जति गरे पनि खै दिमाग खराब भइरहन्छ मेरो पनि। रिस उठेर के गर्नु, झन्डै टाउको मात्र फुट्यो। रिस उठ्छ नि मलाई पनि बेला बेला त। रिसाएर हुनेवाला के छ र, आफ्नै मुख कालो हुन्छ। चुपचाप आफ्नो काम गर्ने हो, बस्ने हो। त्यसको अलावा केही छैन विकल्प।
गरिदिनु पर्यो। पिरा लिएर बस्नु। कारी मान्छेको भर्खर यहाँनिर उपस्थित हुँदैछ। त्यो हेर्नुहोस् है, बरे बरे गर्नुपर्ने रोप्नु पर्नेछ। यिनीहरू पनि सानो सानो, यो पछि पुगेन छ भने रोप्दिनेलाई। बाबु अब यतिकै फालिदिने यसलाई। बाबु एलेक्स आउन, अब खाजा बनाएर बनाइदिन्छु म दुधमा। ल अब चाहिँ काम धन्दा छ, अब चाहिँ बाबुलाई दुध माम दिनु पर्यो। एकछिन पाकेको छैन हौ, पाक्नु परेन खानुलाई त, पाकेपछि दिन्छु त हौ। बल्ल बल्ल अघि पनि फुकेको आएको, फेरि मरेको रहेछ, फेरि फुकिरहेछु अहिले। गरेको बेला त देखिन पल्लोपट्टि दाउरा लिनु। अब बुता गर्छु, बुता गर्छु भन्दा त फेरि जुरुकै हो नि त मान्छे। ए ए ए एलेक्सको चाहिँ खाजा पाक्दैछ, भुजिया पनि खाने आँट्यो। मम्मीलाई पनि देऊ न, मम्मीलाई पनि देऊ। कति साह्रो र्याल पनि चुहेको। Thank you. तिमी बुबु माम खाने कि नै? दाउरा लिएर आएको कि यस्तो लागेछ। गाउँमा त यसो यसो गरेर खानुपर्छ। जति सफा बसे पनि त्यही हो, कहाँबाट कहाँबाट दली जान्छ। बदाम पनि थियो हौ। तिमी पनि बदाम खान्छौ? धेरै नखानु है, त्यो बुबु माम पनि खानुपर्छ नि। कस्तो कञ्चन बदाम र अस्ति फुङसिङ मेलादेखि लिएर आएको, मौवातिरको रहेछ कि, कस्तो राम्रो छ कञ्चन, सानो सानो कञ्चन झरै भुइँतिर। ल साथीहरू, खानपिन भयो, खानपिन होइन खाजासाजा। अन्त आजलाई चाहिँ मेरो किचनमा यस्तो बन्दैछ हो, बत्ती पनि छैन, दाल पाक्यो कि अन्त खाना पनि पाक्यो। अब गुन्द्रुक बनाउनु पर्ने छ आज चाहिँ। अर्को कामकारी यहाँ छ।
अहिले बत्ती साथीहरू, मेरो त टाउकोमा यहाँ टुटुल्कै उठेछ। कहाँ निस्केको? अनि हामी चाहिँ खाना खाएर अब सुत्न लागेको। साझाले चाहिँ यति नै साथीहरू। अहिले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट ल हौ सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। बाई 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 गर छोरा, बाई गर यहाँ मोबाइलमा बाई गर न, मोबाइलमा बाई गर न। बाफ्रे हाँस पनि कति उठेको।